यस्तोमा चाहिँ फ्रेस पाउनुहुन्छ, पैसा पनि सस्तो पर्छ, तर क्यास चलाउँछ एउटा विडम्बना, तर एकदम फ्रेस पाउनुहुन्छ सब्जीहरू यस्तोमा चाहिँ। एक किलोलाई 12,000 भयो अनि आधी किलो किनेर महँगो छ नि त कोरियाको दसैँ, लोभ गर्दै खानुपर्छ, त्यही भएर दाजुहरूले लिम्बूहरू धेरै लोभी भएको छन् होइन। आलु बोकाइ म जस्तो हरियो नबोका, अलि सेतो सेतो तिमी जस्तै बोक ल।
अँ यो रहेछ
धेरै सानो फेरि केलाउन अप्ठ्यारो हुन्छ है, विचार गरेर बोक है। यो ठिक छ, यो पनि। अन्त एउटा भिडियोमा हेरेको थिएँ, बुढोले छानेको चाहिँ केही मन पराउँथेन।
यो
तिम्रो इच्छा, मन पराउँदैन नि त बुढोले छानेको, त्यही भएर। सानो ठुलो किन बोकेको अरे नि, यो चाहिँ 5800 छ अरे, अनि यो चाहिँ 4800 छ अरे। 1000 कम भएर त्यहाँ बोकेको अरे। यहाँ चाहिँ यस्तो छ, यति नगरेर त फेरि कोरियामा जिउन पनि त गाह्रो छ नि त। नमस्ते, सेवा सेवा र सम्पूर्णमा सन्चै हुनुहुन्छ होला। हामी चाहिँ यो घाम टन्टलपुर 32 डिग्रीको घाममा बुढा र बुढी
काम नपाएर होइन,
पोतो निकाल्न हिँड्दै गरेको।
त्यसो बजार हिँडेको,
आज चाहिँ हामी सानो हाम्रो नजिकैको बजारमा सपिङ गर्न हिँड्ने गरेको।
घर आएपछि सपिङ हो यता आउनु।
काचाकुचुक सबै घरको नुन तेल भुटुन भन्थ्यो नि पहिला पहिला, नुन तेल भुटुन खोर्सानी मरमसला काचाकुचुक किन्न जाँदै गरेको। अब मैले मात्रै किनेर ल्याउँदा बुढी रिसाउने, अब छोरी मान्छेको जात त्यस्तै हुन्छ नि त, चित्त बुझाउँदैन, त्यही भएर सँगै लगेर गएको छान्नलाई।
कहिले चाहिँ मसँग जानुभएको छ हौ फेरि कस्तो
ए यो पनि हो, विभिन्न व्यस्तताले गर्दा सँगै हिँड्ने छैन बुढा बुढी, अनि आज चाहिँ हिँड्यौँ न त भनेर दुईजना हिँड्दै गरेको।
कति भयो हामीले हिँडेको सँगै काम
अब फेरि कस्तो हुन्छ भने अब छोरा मान्छे चाहिँ अदुवाले लसुन बिर्सिँदो रहेछ, खोर्सानीले प्याज बिर्सिँदो रहेछ, अनि त्यही भएर पनि यता गृहमन्त्रीलाई लिएर हिँड्दै गरेको। आजको सपिङ हाम्रो
मै जाँदैछु साथमा।
त्यहाँसम्म, त्यहीँ पुगेर देखाउँछु है त।
कहाँसम्म हो
राम्रो किन है, राम्रो मिठो छ कि छैन हेर, चेक गर, राम्रो खालको किन ल।
पहिलोचोटि हो यो पालिको।
सपिङमा आएको है बुढा र बुढी, कति महिना पछाडि आएको, त्यही भएर भिडियो बनाएको। खासै बनाउनु पर्ने त थिएन, त्यही पनि धेरै वर्ष महिना पछि आयौँ, अनि त्यही भएर खालि अब ऊ मात्रै आउँथ्यो नि त। खै डाली बोक्नु मसँग आउँछु नि त, के अब महारानीहरूलाई हराउनु भनेर नि। टमाटो सानो त छान्दैन त फेरि, यो सानो मन पर्दैन, बोक बोक। सानो ठुलो किन बोकेको अरे नि, यो चाहिँ 5800 छ अरे, अनि यो चाहिँ 4800 छ अरे। 1000 कम भएर त्यहाँ बोकेको अरे। यहाँ चाहिँ यस्तो छ, यति नगरेर त फेरि कोरियामा जिउन पनि त गाह्रो छ नि त। बुढी अहिले आएर एकदम कन्जुस बुढी भएको छ,
लाने यो मनपर्छ यो
बाटोमा हिँड्ने बटुवाले फेरि खिचडी पकाइदिएला ढुङ्गाको। के तिम्रो इच्छा, खाने भए बोक, अब नखाने भए। चाहिँ हाम्रो नजिकैको मार्ट हो, सानो मार्ट। अनि यहाँ आज मार्टमा सपिङ गर्न आएको छौँ दुईजना। मान्छे खासै रहेन रहेछ, फ्रेस सामान पाइन्छ। साग साग रायोको साग ए छ छ, अस्ति त्यत्रो भिडियो हालेको बिर्सेछु मैले पनि।
हाम्रो साग छ आलु लानु।
आलु बोकाइ म जस्तो हरियो नबोका, अलि सेतो सेतो तिमी जस्तै बोक ल।
अँ यो रहेछ
धेरै सानो फेरि केलाउन अप्ठ्यारो हुन्छ है, विचार गरेर बोक है। यो ठिक छ, यो पनि। अन्त एउटा भिडियोमा हेरेको थिएँ, बुढोले छानेको चाहिँ केही मन पराउँथेन।
यो
तिम्रो इच्छा, मन पराउँदैन नि त बुढोले छानेको, त्यही भएर। आलुको दाम देखाइदियो त कति रहेछ, कति रहेछ?
5800 छ आलु,
5800 भनेको कति हो नेपाली?
580।
580 रुपियाँ। कन्भर्ट पनि गरिदिन्छ, बुढी कडा भइसक्यो।
कोरियामा आलु हुन्छ
580को आलु कति किलो?
1 किलो होला यो, 1000 ग्राम भनेपछि 1 किलो हो नि होइन?
खै 1600 अरे।
यो हुँदैन
हुन्छ बोक न।
टिक्काको त लाने तपाईँ यो एउटा
के यो होइन नि, अर्कै हो त्यो, यो होइन, यसमा गुलियो मात्रै धेरै हुन्छ क्या।
कुन हो?
नट्सहरू धेरै मात्रै हो नि त त्यो फेरि बगानमा त।
यो लानु नि त, यो
यतापट्टि चाहिँ फ्रिजिङ सामानहरू,
त्यो चाहिँ उयो क्या ड्राई भएको सबै माछाहरू, ड्राई माछाहरू भयो, पिनटहरू सब।
ड्राईहरू सबै। यो माछा खान्छ होला बुढीले, ए भन है। यो चाहिँ यो झिङ्गोहरू अक्टोपसहरू काटेको रहेछ है सबैको। यो चाहिँ सिकुटी, यो चाहिँ अन्डा पिठोहरू होला यो के हो। अनि यतापट्टि मासु, मासु त फेरि साह्रै छिटो हेर्छ बुढीले।
बहिनीले कलेजो भन्दा चाहिँ मुटु मात्रै रहेछ त।
हो र त्यही भनेको होला नि त, बिर्स्यो होला नि त। कलेज त प्रायः बेचेको राखेको देख्दिनँ त।
हुन्छ क्या यहाँ कलेजो
हो र सोध नि त बहिनीलाई। मार्टमा सपिङ गर्नु आएको दुईजना हामी, मान्छे पनि हामी लगभग मार्टमा दुईजना मात्रै रहेछौँ। कति कम मान्छे आज सन्डे भएर पनि धेरै बाहिर निक्लेर होला। अनि कोरियामा चाहिँ मोमो बनाइ खानको लागि किमा चाहिँ यो है, किमा कुटिदिएकै हुन्छ ल सजिलो तरिकाले।
हेलो बहिनी, अनि उयो कलेजो छैन, मुटुहरू मात्रै छ त।
अनि यो मासु अलिक सस्तो हुनुको कारण चाहिँ अरू मासु साइजहरू छेकेर निकालिदिएको टुक्राहरू हो, त्यही भएर सस्तो हुन्छ है। यो चाहिँ यो सामग्यताङ खाने कुखुरा सानो सानो हुन्छ। यो चाहिँ मार्टको लोकल।
ए ल ल, छैन, मुटु मात्रै रहेछ।
अनि यो हाँस है, यो चाहिँ कुखुराको मुटु, कुखुराको पाङ्रा।
मोमो बनाउँछु ल म।
पाङ्रालाई चाहिँ विशेष भनेको यो तोङचिप भन्छ, तर मिठो लाग्छ मलाई चाहिँ। अनि यो चाहिँ हेटाङ्गुक थुङप्य भन्छ पछाडिको लागि। मासुको सबै सबैको आफ्नो आफ्नो नाम छ, त्यही भएर पनि हो। आज हामी सामान किन्दैछौँ।
मासु लाने र दही लगिदिउँ त।
गोरुको मासु यो चाहिँ अलि रातो हुन्छ।
मासु लाने र
तिम्रो विचार लाने भए लैजाउँ।
त्यो उयो लगेको कति लैजाउँ ल मासु भोलि पर्सि दिउँ।
हुन्छ हुन्छ। सामग्यपसाल ओग्यपसाल
यति रहेछ त नि, यो एउटा एउटा दिँदैन किन्नु नै यो होइन
यो खाने गुडिया जस्तो छ कार्टनको।
बुढा यो, अनि एउटा अक्टोबर
हजुर लाने
एउटा मात्रै दिँदैन।
कुन त नि सोधिदिउँ
यति यति रहेछ, सोध्नु त एउटा मात्रै लानु पाइन्छ पाइँदैन भनेर। यो त इन्डियातिर हुन्छ क्या, के माछा
खै के माछा हो
सिपी पनि कति रहेछ।
यो? लाने यो ओजिङ माछा र न माछा कलरै छ
यो त उयो हो नि त, यो खै के माछा, मासु खाने हो क्या माछा।
यो एउटा त दिँदैन होला हौ।
सोध्नु न एकचोटि, राम्रो हेर्नु न।
हेर तिमी आफै, मैले हेरेको मन पर्दैन त तिमीलाई। झिङ्गे माछा खाने झिङ्गे माछा बुढीले यो पो खान्छ होला हौ।
उस्तै छ सबै नै त त्यसो
खै प्लास्टिक रहेन यार, सरी,
हुन्छ होला हौ, त्यो नै लगाउनु पर्छ।
तिम्रो इच्छा।
यो यहीँ गर्नुपर्छ क्या त, यहाँ के उता हो
यहाँ हो। अनि फ्लोजनमा चाहिँ यहाँ छ मासुहरू लिने भए, माछाहरू लिने भए, स्याउहरू केलाएर राखेको छ। केलाको लाने कि
हजुर?
केलाको लाने कि?
होइन आफै गर्ने हो क्या।
आऊ पैयाले आज त फोहोर रहेछ पैया, कत्रो कत्रो पैया छ क्या यहाँ माछा चाहिँ। लब लब नाम चाहिँ उस्तै रहेछ क्या है, टुक्राजीहरू है। यताको नाम पैया हो यो चाहिँ माछाको आइटम। घर जाने बेला एउटा लग्दै जानुपर्छ र यो पुन्टे डडम।
भोलिपर्सि घर आएर यो लानुपर्छ।
कति लिटर हो यो?
यो लानु पाइन्छ अरे क्या,
5 लिटर है। त्यत्रो त पाइँदैन बुढी,
पाइन्छ भन्दै थियो सुषमाले यत्रो ठुलो।
1 लिटर हो क्या।
कति लिटर हो?
यत्रो त लानु पाइँदैन बुढी। के क्यान हेर्नु नि क्यान कति लिटर होला यो?
5 लिटर हो।
1 लिटर
can त एक होला।
740 ml रहेछ, 1 लिटर होइन रहेछ। कत्रो कत्रो क्या।
यो चाहिँ लानुपर्छ यो।
कुन मेक्चु बियर है यिनीहरू चाहिँ। यतापट्टि बोतलमा छ। भयो यहाँ आऊ, जुस खानुपर्छ कोरियामा। अनि सबैले खाने भनेको चाहिँ यो क्या, भिटा 500 एनर्जी भिटामिन सी सबैले खान्छ है।
भोटेहरू जस्तोले धेरैले खान्छ, अनि मैले पनि धेरै खाएँ। अहिले हल्का हल्का छोडेको, चिसोहरू खान अलिक उयो हुन्न, स्वास्थ्यमा पेटमा अलिक समस्या, त्यही भएर मात्रै हो, नभए खान्थेँ। जुस खानु पऱ्यो एउटा। फेरि साधु मान्छे म्याङ्गो भन्दा अरूमा आँखै जाँदैन, के भएको भएको बानी बिग्रेको कि बिग्रेको कि बिगारिएको हो, पाएको छैन। एउटा एलो खाउँ ल, Aloe is best, aloe is best. हरेक कुरोमा एलोभेरा। सानो सपिङ सानो सानो मलहरूमा पनि मार्टहरू पनि यस्तै हुन्छ है कोरिया।
पास्ता लगिराखौँ कि भनेर नि, कहिले काहीँ बेलुका खानालाई।
हुन्छ हुन्छ।
पपैया हेर्नु।
यिनीहरू बुढाबुढी पनि कुरो मिल्दैन रहेछ।
मन्डे छैन, ए आँटा छैन त।
त्यो त अलग होइन र, के भयो, बढी भयो कि थोर भयो?
गाउँको आँटा हौ।
अब चाहिँ खेसान, यो चाहिँ सूर्यमुखी फुलको दाना रहेछ यार। त्यो फ्रुट्स के फ्रुट्स हो नाम चाहिँ थाहा छैन, तर मिठो लाग्छ। ल उतापट्टि झोलामा आग न, पलट जाऊ। 안녕하세요. 콩투 주세요. Card निकाल है, चिसो खाने अहिले। ल यता देऊ कार्ड। फ्रोजनहरू पहिला लाउँदा हुन्छ, छाता यता निकाल्न साइडमा। आलु पहिला हाल।
काट्नु।
ओसा युक्सा, ओसा युक्सा। 네, 감사합니다. त्यो त्यहीँ हाल। तिम्रो कार्ड त बोकेको हुन्थ्यो। ल आऊ। सामानहरू कार्टन कार्टन लिने भए चाहिँ यहाँबाट हुन्थ्यो है। सिनसेन मार्ट टेकोतको सपिङ सक्यो। पानीको लागि यहाँ छ। आजको सपिङ
राखेर आउने जाऊँ न बाबु पर त्यहाँनिर करेलाहरू हेरौँ न।
के लिन होला, कहाँ भन्छ बुढी? आऊ
भेटनामीहरूको छ क्या त्यहाँनिर।
के हो दुईको पकडामा खोला त तिन छाताबाट एउटा मार्टको सपिङ सक्यो। अब अर्को मार्टमा हाल्यो फेरि नेक्स्टमा। बुढीको डर। दिउँसो टन्टलपुर घाममा थेगोतमा छौँ बुढा र बुढी। ट्याक्सी सागरी यहाँ छ, मार्ट यहाँ पछाडि, बस स्ट्यान्ड यहाँ छ। एकदम चापाचाप छ। यहाँ किम्पो आजुसी भन्नेमा पनि सस्तो सस्तो फोन बेच्छ अरे भन्ने सुनेको, आएको छुइनँ। थेगोतमा क्लास पढ्नको लागि चाहिँ यहाँनिर छ ग्लोबल सेन्टर भन्ने, त्यहाँ आउनुभयो भने चाहिँ कोरियन भाषाहरू पढ्न पाउनुहुन्छ है त। अब यहाँ सपिङमा आएको छौँ हामी। एपहरू आरूहरू अहिले छ त हौ। नरिवल किलो मानिसन्।
예, 1kg 12,000원.
कति हुन्छ अरे?
हजुरलाई चाहिँ हुन्छ
12,000.
ल।
라이치?
500 ग्राम
500g요? 예.
एक किलोलाई 12,000 भयो अनि आधी किलो किनेको महँगो छ नि त कोरियाको बसाइ, लोभ गर्दै खानुपर्छ। त्यही भएर दाजुहरूले लिम्बूहरू धेरै लोभी भएको छन् होइन। सपिङ यस्तोमा चाहिँ फ्रेस पाउनुहुन्छ, पैसा पनि सस्तो पर्छ, तर क्यास चलाउँछ एउटा विडम्बना, तर एकदम फ्रेस पाउनुहुन्छ सब्जीहरू यस्तोमा चाहिँ। भन त।
यो
अँ ए 감사합니다। कति किनेको अरे?
ए यो राम्रो।
ए
맛있게 주세요.
कति किनेको अरे?
यो
गाडी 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 हेरेर हिँड्न, बाटो हेरेर हिँड्न। 6,000को सपिङ गर्यो। करेला घाममा प्रेसर बढ्छ नि त, बुढी पनि हाई म पनि हाई, अनि
सेलाउनलाई।
करेला खानु अरे, करेला प्रेसर लो गराउनुलाई है त दुईजनाले। भन्दै भन्दै आजको सपिङ हाम्रो यहीँसम्म। अब हामी नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर दुईजना बुढाबुढी आउने नै छौँ। आज धेरै समय पछाडि बुढा बुढी दुईजना सँगै निक्लेको, त्यही भएर भिडियो बनाएको है। भन्दै आजलाई बाई बाई। तिन चारवटा घाम लाग्यो जस्तो भइरहेछ त बुढी, यस्तो गर्मीमा अब खानेकुरा बोकेर हिँड्दैछु म चाहिँ बजारमा प्लास्टिकमा। फेलाल गर्दा नि हुने हो, तर पनि बोकेर हिँड्दै
ससो।
ए सामानहरू यस्तरी किन्नु भने चाहिँ फ्रेस पाउनुहुन्छ, उनीहरूले चाहिँ आफ्नै बारीबाट ल्याएर आएको हुन्छन्, सजिलो हुन्छ। गाडी हेर त, गाडी बिआइबी अँ टक्क गाडी पनि आइपुग्यो। दुईजना गर है, ठ्याक्कै घर जानलाई सजिलो पनि भयो। दुईजना पनि भन्नु जानिसकेको छ। 안녕하세요।